वेट गरिराखेका छौँ, कारण सबले यो बेला लाइभ गर्न सकोस् भन्ने हो। र आज म विशेष यो बेला फेरि पनि तपाईँहरू विभिन्न कालिम्पोङभरि विभिन्न ठाउँबाट स्पेसली मलाई तपाईँहरूको उम्मेदवारलाई हेरिरहनु सुनिराख्नु भएको छ। यो बेला म विशेष त्यो समष्टिहरू जुन समष्टिहरू मेरो नामाङ्कनपछि विभिन्न समष्टिहरूमा घुमेँ, त्यसमा 33 नम्बर, 36 नम्बर, आज 42 नम्बर अनि विभिन्न सङ्घ संस्थाहरूसँग भेट्ने मौकाहरू पाएँ, कति भेट्न आएँ, उहाँहरूलाई धन्यवाद दिँदछु। र त्यसरी नै यो मौकामा भोलिदेखि उपरान्त रहेका विभिन्न समष्टिहरू, विभिन्न ब्लकका समष्टिहरू र विभिन्न ठाउँहरूमा जाँदा तपाईँहरू जुन ठाउँहरूमा पर्खेर बस्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई दिएको समयअनुसारले उक्त जग्गाहरूमा तपाईँहरू हाजिर होइदिनुहोस्। कारण कहिलेकाहीँ सठिक टाइममा हामी पुग्दाखेरि ठिक समयमा उक्त जग्गाहरूमा तपाईँहरू उपस्थित ढिलो भएकोले बेलुका कार्यक्रमलाई अर्थात् त्यस चुनावी जनसभाहरूलाई अथवा पथसभाहरूलाई सम्बोधन गर्न हामी सकिराखेको छैनौँ र कति प्रोग्राम बिचमा छोडेर आउनुपर्ने परिस्थितिहरू भएकोले यो बेला म तपाईँहरूलाई यो सजेसन र अनुरोध गरिराख्न पनि चाहन्छु। र हामीले जुन प्रकारको तयारी गरेका छौँ, कालिम्पोङमा हिजो बीजेपीकोले अनि आइजिजिएफले जुन उम्मेदवारहरूको नामाङ्कन भरे, एकजनाले भर्न अझै रहेको छ। त्यहाँ दुई चारवटा कुरा असमञ्जमा मानिसहरूले भ्रममा पार्ने कुराहरू गरिराखेको कारणले गर्दाखेरि यो जरुरी भयो कि कालिम्पोङभरिका मानिसलाई त्यो ढाडस दिउँ। आज केवल 42 नम्बर समष्टिमा मात्र हामीले क्याम्पेन गऱ्यौँ, रोड सो पथसभाहरू गऱ्यौँ अनि विशेष एक ठाउँमा सानो जनसभालाई सम्बोधन पनि गरे। तपाईँले त्यो भिड देख्नुभयो भने सायद बीजेपी अनि विमल गुरुङ डल्लै लागि परेर हिजो नामाङ्कन गर्दा जति व्यक्तिहरू जम्मा भएको थियो, लगभग लगभग एउटा समष्टिको स्ट्रेन्थ उत्रै देखिन्थ्यो। अब त्यो बेला क्यामेराहरूले कभर कति गरे गरेन हामीलाई थाहा छैन, तर जुन प्रकारको मानिसको भिड थियो त्यसमा केवल 5-7% मात्रै यस्तो थिए जो बजारबाट आएका युवाहरू थिए, बाँकी सम्पूर्ण 42 नम्बरका समर्थकहरू आज एस्टर सन्डे हुँदा आउँदाखेरि सडकहरूमा ओर्लिएका थिए र सपोर्ट गरेका थिए। र आजभन्दा 5 वर्ष अगाडि जति बेला विमल दाजु अनि बीजेपीका अलग अलग क्यान्डिडेटहरू दिँदाखेरि जुन प्रकारले जित हामीले गरेको हो र उनीहरूले त्यसरी जितेको हो, र योपालि चाहिँ विमल दाजु अनि बीजेपी संयुक्त रूपमा लड्दाखेरि उनीहरूले विजय गर्छ भनेर जुन चाहिँ पर्सेप्सन अथवा नेरेटिभ बनाइराखेको छ, यो बेला म सम्पूर्ण कालिम्पोङभरिको मानिसहरूलाई जनाउन चाहन्छु। अब अघि मैले कालिम्पोङमा हाम्रो भोट सेयर लास्ट 5 इयर्सको भन्दा कमसेकम मिनिमम 15 देखि 20%सम्मको इन्हान्समेन्ट भएको छ। त्यो कारणले जुन प्रकारको पछाडितिर यहाँ जति पत्रकारहरूसँग हामीसँग हुनुहुन्छ, पछाडिपट्टि विभिन्न सङ्घ संस्थाबाट आएका विभिन्न सङ्घ संस्थाका पदाधिकारी वर्ग अनि उहाँहरूका मेम्बर्सहरू जो आउनुभएको छ, उहाँहरूलाई देख्दा यति धेरै उत्साह हुन्छ। यो कुराहरू पनि विशेष पत्रकारहरूको मार्फत यी कुराहरू विशेष कालिम्पोङले जान्न पाओस् भन्ने उद्देश्य पनि हो। हरेक साँझ हरेक बिहान हामीले नचिनेका सङ्घ संस्थाहरू निस्वार्थ भावमा आएर यो समर्थन जनाउने जुन प्रकारको प्रक्रिया छ, यसमा हामीले कुनै स्पोन्सरसिप दिएर कसैलाई बोलाएर गाडी भाडा दिएर कतै बोलाएका छैनौँ। यो केवल भन्दा केवल मानिसहरूको हामीसँगको मन पराए अनि कालिम्पोङमा राखेको शान्ति र हाम्रो जुन चाहिँ दर्शन छ समाज र प्रशासन चलाउने, त्यस मुताबिक उहाँले दिइराखेको समर्थन कालिम्पोङमा पर्याप्तसँग छ। चाहे जति नै प्रोपोगन्डा गरे तापनि यसपालिको जित कालिम्पोङमा अनि पहाड डल्लैमा, म त यसरी पनि भन्छु, पहाड डल्लैमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तिनैवटा सिटमा योपालि विजय हासिल गर्ने कुरामा कतै हामी पछाडि परेका छैनौँ। यो बेला यसरी पनि भन्छु, हामी यो बेला जितको ओर बढिरहँदा हामीले जति गऱ्यौँ त्यो मात्रै चाहिँ विशेष कारणहरू होइन। यो बेला 2026 को विधानसभाको चुनाव कालिम्पोङ, दार्जिलिङ अनि खरसाङले जित्दै गर्दा हामीले अत्यधिक असल काम कुरोहरू गरेको बापत नै मानिसहरू हाम्रो समर्थनमा ओर्लिएको छ भन्ने कुरा मात्रै चाहिँ विशेष फ्याक्टर होइन। लास्ट चौथोपल्ट पनि एमपी भारतीय जनता पार्टीले जितेर जुन प्रमिसेसहरू गरेर गएर पनि केही नगर्दा अनि झुटमाथि झुट, झुटमाथि झुट बोलेको कारणले गर्दा मानिसहरू या मतदाताहरू निराश भएपछि हामीतिर आकर्षित भएको मुख्य कारणहरूमा एक हो। जति गऱ्यौँ हाम्रो प्रशासनले जति मानिसहरूलाई सन्तुष्ट राख्न सक्यौँ, तर त्योभन्दा ठुलो कुरा चाहिँ अत्यधिक झुटको राजनीति बीजेपीले अनि दाजु विमलको पार्टीले गरेको कारणले गर्दा यो बेला भारतीय गोर्खा अर्थात् बीजीपीएम पार्टी मात्र त्यो पार्टी हो जसलाई पहाडका मानिसहरूले भरोसा गर्न सिकेको छ र योपछि उहाँहरू सम्पूर्ण रूपले इन्क्लाइनेसन हुन थालेको छ। त्यो कारणले यसपालिको विजय विशेष यो मिडियाको भेला भएमा म सम्पूर्ण कालिम्पोङलाई यो जानकारी गराउन चाहन्छु, योपालि कुनै हालतमा पनि बीजेपीले कालिम्पोङ दार्जिलिङ खरसाङमा जित्दैन। यसले एउटा पोजिटिभ कुरा चाहिँ के छ, यहाँबाट विशेष कालिम्पोङले अनि डल्लै पहाडभरिले बुझ्नुपर्छ। अनि यहाँबाट म राजु विष्टज्यूलाई पनि सम्बोधन गर्न चाहन्छु, सम्पूर्ण बीजेपीकोहरूलाई पनि। यसले नकारात्मकता उहाँहरूलाई नै गर्छ भन्ने कुरा छैन, तपाईँहरूले पोजिटिभ हुन सक्नु पर्छ। कारण यसपालिको बीजेपीको हार पहाडबाट भन्ने मुख्य कारण चाहिँ के हो, बीजेपीले नगरिदिएको। त्यसको मतलब राजु विष्टले गर्न नसकेको भयो भन्ने कुरा होइन, बीजेपीले गर्न यहाँका लोकल बीजेपीकोले गर्न नसकेको भन्ने चाहिँ कतै होइन। तर केन्द्रमा हुने जो माइबाप बीजेपीकोहरू छ, अमित शाह अनि आदरणीय नरेन्द्र मोदीजी, उहाँहरूले यहाँबाट पठाएका एमपीहरूको कुराहरू अनदेखा गरिराखेको छ। त्यही कारणले हामीभन्दा कम उमेरका राजु विष्टज्यू जो माननीय एमपी हुनुहुन्छ, उहाँ फ्रस्ट्रेसन र डिप्रेसनमा परेर आज 4-5 वर्ष अगाडिको जस्तो एमपी र एउटा सरल टाइपको एमपी हामी देख्दैनौँ। घरिघरि ऊ गुन्डागर्दीको कुरा, धाकको कुरा, पक्रिने जेल हाल्ने कुरा जुन फ्रस्ट्रेटेड एउटा व्यक्तिले गर्छ त्यो प्रकारको एक्सप्रेसन उहाँहरूमा देख्न पाउँछौँ। त्यसै कारणले म सम्बोधन गरिरहँदा सम्पूर्ण कालिम्पोङलाई सम्बोधन गरिरहँदा यसो भन्न चाहन्छु, यो पालिको भोट यदि भारतीय जनता पार्टीको विरोधमा हामीले उनीहरूको विरोधमा लाउन सक्यौँ र हाम्रो पार्टीलाई जितायो भने नि हाम्रो जित हुँदैन। यो कुरा कसरी मोरल ग्राउन्डमा नि सम्पूर्ण गोर्खाहरूको जित हुन्छ। कारण ढाँट्दा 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 यहाँको मान्छेहरू यति साह्रो तिक्त भएको छ केन्द्र सरकारसँग, बीजेपीसँग, उनीहरू आउँदो 19-29 को चुनाव अगाडि सचेत हुन्छ। केन्द्रमा गएर राजु विष्टलाई यहाँको जब रिपोर्ट कार्ड बुझाउँछ, कसरी चाहिँ तेरो 3वटा सिटमा हारिस् त भनेर भन्दाखेरि नरेन्द्र मोदीपट्टि फर्केर राजु विष्टले यसो भन्नेछ, तपाईँले गोर्खाको सपना मेरो सपना भन्यो, पुरा गरेन। 11 जात गोष्ठीको कुरा अमितजीले भन्यो, पुरा भएन। मैले 11 जात गोष्ठीको कुरा गरेँ, भएन। अनि योपालि एउटा औजार लगेर गएको थियो इन्टरलोकेटर, त्यो त यति भुते भयो कसैले पत्याएन। र त्यो प्रकार सबै प्रकारको ढाँट सकिसकेछ, हामीले योपालि ढाँट्न सकेनौँ, त्यसरी हार्यौँ भन्छ राजु विष्टले। अनि त्यति बेला अमित शाहले उतिर फर्केर भन्छ, ठिकै देखते हैं, ठिक छ हामी फेरि हेर्छौँ भनेर भन्छ। अनि नेक्स्ट 28तिर 29 अगाडि नै अहिलेसम्म निरन्तरताको साथमा भारतीय जनता पार्टीलाई हामीले भोट जो दिइरहने सम्पूर्ण गोर्खाको निम्ति एउटा पोजिटिभ एउटा रिजल्ट आउन सक्छ। त्यही कारणले सम्पूर्ण पहाडभरिको गोर्खाहरूलाई मैले सम्बोधन गर्नुपर्दा यसपालिको भोट मुख्य मुद्दा भन्ने कुरा बीजेपीलाई हराउनु सम्पूर्ण गोर्खाहरूको हितार्थ आउँदो 29को अगाडि एमपी इलेक्सनको अगाडि लोकसभाको चुनावको अघि नै गोर्खाहरूको फैसला गर्छ। त्यो कारणले यदि त्योतर्फ हामीले सोचेनौँ, त्यति अवेर भएर सचेत भएर यहाँका भोटर्सहरू फर्दर रहेनौँ भने भारतीय जनता पार्टीले सोच्छ यहाँका गोर्खाहरू अवेर छैन, यिनीहरूलाई ढाँट्दा छल्दा झुटको राजनीति गर्दा हुन्छ भन्छ। 29 अगाडि पनि केही दिँदैन। कारण मलाई जीवनको यो 20 वर्ष यति किम्ती लाग्छ। जब म 2007 पछि गोर्खाल्यान्डको आन्दोलन भए, हामीले 9 र 14मा हामी आफै नै जसवन्त सिंह अनि एसएस आलुवालेको निम्ति मैदानमा उत्रेर क्याम्पेनिङ गऱ्यौँ, ताकि यिनीहरूले सत्ता पाएपछि हामीलाई निश्चय नै हाम्रो गोर्खाहरूको निम्ति फैसला गर्छ, केही न केही सकारात्मकताको साथमा केही न केही निर्णय गर्न सक्ने क्षमता राख्छ। 9मा अभाग्यवश सरकार गठन गरेन, कङ्ग्रेसको सरकार नै फर्केर आयो, अर्थात् युपिएको सरकार नै फर्केर आएर एनडिए फर्मेसन हुन सकेन। तर 14मा जब नरेन्द्र मोदीको पूर्ण बहुमतको सरकार केन्द्रमा बन्यो तब हामीलाई एउटा आशा थियो, तथापि केही पनि गरेन। त्यसपछि हामी चाहिँ तिक्त भयौँ र 19मा हामी भट्क्यौँ र उहाँहरूसँग रहेनौँ। त्यसको बावजुद पनि पहाडबाट विपुल मत लिएर भारतीय जनता पार्टी 19मा अनि 24मा पनि जिते र धेरैका यो 20 वर्ष लगातारसँग र मेरो जीवनको 10 वर्ष, कतिको 15 वर्ष जुन खेरो गएको छ, यो भोलि आउने सरकार अर्को बनिने केन्द्रको सरकारबाट हामीले हाम्रो हक अधिकारको लडाइँ लड्नु हुँदैन। हामी चाहन्छौँ बीजेपी नै यो देशको शासनमा हुँदा भारतीय गोर्खाहरूको निम्ति अर्थात् दार्जिलिङ, खरसाङ, कालिम्पोङ र डुवर्सका गोर्खाहरूको निम्ति एउटा फैसला संविधानको एमेन्डमेन्टद्वारा गरियोस्। त्यो कारणले उनीहरूलाई हामी यहाँ गएर आन्दोलन गर्नु छैन, तर यो म्यान्डेट एउटा यस्तो चिज हो जसले निश्चय नै आउँदो दिनमा बीजेपीलाई सतर्कताको साथमा राख्नेछ। अनि 28मै अर्थात् 29 आउनु अघि नै केही न केही यहाँका गोर्खाहरूको निम्ति पोजिटिभ फैसला हुन्छ भन्ने कुरामा म विशेष जोड दिन चाहन्छु। त्यसर्थ यसपालिको भोट सचेत कालिम्पोङभरिका सम्पूर्ण, दार्जिलिङभरिका सम्पूर्ण अनि खरसाङभरिका सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, यदि हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन या त गुरुङ या त मगर या त राई या त त्यस्ता तमाम 11 जातिहरू कोही पनि ट्राइबल स्टेटसभित्र आफ्नो जातिलाई अन्तर्भुक्त भएको तपाईँहरू चाहनुहुन्छ भने यसपालिको भोट बीजेपीको विरुद्धमा हाम्रो आक्रोश बोक्ने भोट हो। यहाँ हामीले दुई चारवटा बाटो बनाएको छौँ, दुई चारवटा ब्रिजेसहरू बनाएको छौँ, दुई चारजनालाई नोकरी लगाएको छौँ, दुई चारजना गाउँमा पानी ल्याइदिएको छौँ, अमृत जल परियोजना म्युनिसिपालिटीमा आयो भन्ने भरको एउटा क्षुद्र डेभलपमेन्टहरूमा मात्रै यो भोट उनीहरूको विरोधमा दिएर हामीले जिताउने भन्ने कतै होइन। यहाँ मुख्य भूमिकामा छौँ। त्यो कारणले गर्दा यसपालिको भोट सम्पूर्ण गोर्खाहरूलाई, पहाडभरिको गोर्खाहरूलाई एउटा अवेर भएर, एउटा सचेत गोर्खाहरू भएर यस्तो लागोस् केन्द्रलाई, अब चाहिँ पहाडमा ढाँटेको बुझ्न थालेको छ भन्ने केन्द्रले सोचोस्, केन्द्रमा शासन गर्नेले सोचोस्। त्यसोसले म तपाईँहरू तमाम सम्पूर्ण कालिम्पोङभरि, दार्जिलिङभरि, खरसाङभरि हामीलाई हेरिराख्नुभएका, सुनिराख्नुभएका अनि विभिन्न रोड सोहरूमा पनि मौका पाउँदा यी कुराहरू नै मैले भनिराखेको छु र धेरैलाई यो कुराहरू धेरैले सुन्ने पनि भयो होला। तर सम्पूर्ण च्यानलहरू, सम्पूर्ण यो पत्रकारहरू मसँग साथमा कति दिनहरू कति ठाउँहरू नभएको कारणले गर्दा यसलाई इलाबोरेटली यो सम्बोधन गर्न थियो। त्यसै कारणले यो साँझमा हामी तपाईँहरूसँग छौँ। Thank you.
5 वर्षभित्रमा रुदेन लेप्चाले गरेको प्रोग्रेस रिपोर्ट बताइदेऊ भन्यो भने यति बेला तपाईँ के भन्नुहुन्छ?
प्रोग्रेस रिपोर्ट प्रिन्ट भइसकेको छ, हामी 2-3 दिनभित्र त्यसको रिलिज गर्नेछौँ। त्यसमा तपाईँहरू इन्तजार गर्नुहोस्। र हामीले सबभन्दा ठुलो कुरो त हामी मिनिमम कमिटमेन्ट लिएर राजनीतिभित्र पसेका हौँ। स्पेसली जति बेला मलाई क्यान्डिडेट बनाइयो 21मा, क्यान्डिडेट बनाउँदाखेरि त्यति बेला GJMM 2 पार्टीको ब्यानरमा म उठ्दा पार्टीले राखेको घोषणापत्रमा धेरै विषयहरू अन्तर्भुक्त भए तापनि म आफै एज क्यान्डिडेट केवलभन्दा केवल कम्ती एजेन्डाहरू लिएर मात्रै इलेक्सनमा म होमिएको थिएँ, अर्थात् पार्टिसिपेसन गरेको थिएँ। तीमध्येमा ग्राम पञ्चायत फेरि पनि रिफर्म हुनुपर्छ, पहाडमा समिति रिफर्म हुनुपर्छ, अनि बाटोघाटो जो रुरल कनेक्टिभिटीहरू छ त्यो दिशातर्फ अत्यधिक काम हुनुपर्छ भनिएको थियो। अनि त्यस अनुरूप हामीले यी कुराहरू पर्याप्तसँग गर्न सकेका छौँ।
दाजु, तपाईँले जुन प्रकारले बीजेपीले ढाँटेको कुराहरूलाई इम्फेसिस अथवा जोड दिइरहनु भएको छ है, एउटा कुरो चाहिँ एउटा स्वाभाविक प्रश्न आउँछ है, अब चुज गर्नुको तपाईँको भनाइअनुसार चाहिँ चुज गर्नुपर्ने छ पहाडवासीले ढाँट्ने र ठोक्नेमा त कसलाई चाहिँ चुज गर्नुपर्ने? बीजेपीले ढाँटेको कुरो तपाईँले माने बखान गर्नुभयो, तर जसलाई तपाईँले सघाउनु भएको हुँदैछ जुन घटक दल है टिएमसी पार्टी छ, त्यो पार्टीले हाम्रा मान्छेहरूलाई गोली ठोकेको कथा र व्यथा पनि छ। अब यो दुईटामा चाहिँ कसलाई चुज गर्नुपर्ने पहाडवासीले? तपाईँ ढाँट्ने ठुलो माने ठुलो दोषी हो कि है गोली ठोक्ने ठुलो हो, कसलाई चाहिँ चुज गर्नुपर्ने?
यहाँ हेर्नुहोस् है, तपाईँहरू आफै पनि पत्रकारहरू हुन्छ।
गोली पहाडीहरूलाई सबैभन्दा बेसी ठोकेको कम्युनिस्ट शासनकालमा हो। यो 2007 देखि पछिको आन्दोलनहरूमा जो 13 जना शहीदहरू भए त्यसमा पनि 2 बाहेक सायद 11 जना केवलभन्दा केवल कम्युनिस्ट शासनकालभित्र मात्र शहीद बनाएको, मारिएको। यो कुरालाई तपाईँहरूले याद होस्, किनकि 2011 अगाडि नै बिमला राई, विक्की तामाङ, शर्मिला धेरै जस्तो शहीदहरू जो भए त्यो कम्युनिस्ट शासन थियो। कम्युनिस्ट शासनकालभित्र मात्रै त्यो गरेको। जबदेखि टिएमसीको, म यो आएर टिएमसीको वाकालती गर्नु भन्ने कुरा छैन। हाम्रो चुजाइ अथवा हाम्रो छनौट आज हामी राज्य सत्तासँग भन्ने कुरालाई ज्यादा इम्फासिस गर्दै आएका छौँ। राज्य सत्तासँग हुनु र केन्द्र सत्तासँग नहुनु भनेको एउटै कुरा मात्रै हो। केन्द्र सरकार भनेको हाम्रो जार जस्तो लाग्यो, सौदा जस्तो लाग्यो, बरु त स्टेट चाहिँ राज्य चलाइराखेको सरकार चाहिँ सानियामा पनि साइनो लागे तापनि यो चाहिँ एक्सेप्टेबल जस्तो लाग्दा मात्रै हाम्रो इन्क्लाइनेसन बाध्यतावश हामीले सानियामा छानेका हौँ। हामी स्पष्ट छौँ यो विषयमा, हामीले हिजैदेखि भन्दै आएको छौँ। कारण आज केन्द्रको सत्ताले हामीलाई दिएको के नोटबन्दी, जीएसटी अनि भर्खरै एसआर इत्यादि कुरा बाहेक यो सजाय पूर्ण यो प्रकारको सब्जेक्टहरूको जो पहाड हामी माथि लगानी गरेको छ केन्द्र सरकारले, त्योभन्दा बाहेक हाम्रो गरिबहरूको निम्ति, पार्टिकुलर गोर्खाहरूको निम्ति हाम्रो हितार्थ केन्द्रले गर्नु सकेको चाहिँ के छ? हामी डाइरेक्ट गोली ठोकेर मारेन होला, तर आज जुन मानिसहरूको धेरै गोर्खाहरूको नामहरू डिलिट भएको छ, उनीहरूको भविष्य एउटा गोली ठोकेर मरेको भन्दा दर्दनाक भन्ने कुरा हामीलाई लाग्छ। कारण केन्द्रको होम मिनिस्टर आफै आएर बेङ्गालमा भन्छ, पत्रकारहरूलाई भन्ने गर्छ, हामी डिटेक्ट गर्छौँ, डिलिट गर्छौँ र डिपोर्ट गर्छौँ भनेर भन्दाखेरि त्यो भित्र सिएले गोर्खालाई प्रोटेक्ट नगरेको कारणले गर्दा जति सय गोर्खाहरू, जति हजार गोर्खाहरूको नाम डिलिट भएको छ, उसको भविष्यलाई सुनिश्चित कसले गर्छ, यो प्रश्न उठाइएको छ। त्यो कारणले बीजेपी हाम्रो गोर्खाहरूको निम्ति एउटा त्यो साइनो हो, त्यो सम्बन्ध हो जो सोसाइटीमा कसैले एक्सेप्ट गर्दैन, जो जारहरू जस्तो देख्दछ। त्यो कारणले हामी राज्यको सत्तासँग एउटा एमिकेबल अन्डरस्ट्यान्डिङमा आजसम्म हामी इन्क्लाइन छौँ। त्यसको मतलब यो होइन हामीले आफ्नो मर्यादालाई नागेर कतै त्यो कामहरू गरिराखेको छैनौँ। Thank you.
एउटा क्वेसन
दाजु, भाजपाले जुन चाहिँ भाजपा सांसद राजु विष्टले 5 मेमा चाहिँ जिटिए खारिज गर्छु भनेर अहिले पत्रकारहरूले सम्बोधन गर्दै दिइरहेको छ है, के भन्न चाहनुहुन्छ?
हजुर, यिनी हेर्नुहोस्, उमेरले सानो भएपछि बुद्धि पनि कम्ती हुन्छ, किनभने मलाई लाग्दैन 40 नागेको होला तिनी, बुझ्नुभयो त? त्यो कारणले मौकाले कुनै कुनैको इन्फ्लुएन्स र सिफारिसमा तिनी टिकट पाए। भावनात्मक रूपमा यहाँका मानिसहरू बीजेपीतिर आकर्षित थिए, लागे, दिए भोट। तर जुन प्रकारको तिनी बोल्छन् के सुध्रेको जस्तो लाग्छ तपाईँहरू एउटा पत्रकारको हिसाबले? उसले बोलेका भाषा जुन प्रकारको गुन्डागर्दी गर्छु, अर्थात् म सबैभन्दा ठुलो गुन्डा चाहिँ यो एमपी पार्लियामेन्ट्री एरियामा मै छु भनेर भन्छ, घरि भन्छ म चुन चुनको धुलाइदिन्छु पुलिसहरू लगाएर भन्छ, घरि घरमा घुस घुस के मारुङ्गा भन्छ। यो सबै चिजले एउटा बुद्धि भएको एउटा मेच्योर पोलिटिसियनको उसँग के लक्षण छ त? लक्षण छैन। त्यो कारणले उसले भन्दै गरेको कुरा उसको कमजोर अनुभवको अभिव्यक्ति हो। त्यसलाई त्यति जोडले हामीले त्यसलाई लिएर घोत्लिनुपर्छ भन्ने मलाई कतै पनि लाग्दैन।
सुन्नुहोस् न, पहाडमा तिनटै सिट चाहिँ बीजेपीएमले जित्यो अरे, बङ्गालमा चाहिँ बीजेपी आयो भने तपाईँहरूको रणनीति के हो?
उनीहरूले 6 महिनामा, बीजेपीले 6 महिनामा पहाडलाई छुट्टै एउटा व्यवस्था दिन्छु भन्छ। I don't know कुन खालको व्यवस्था, अर्थात् यहाँको हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्छु भन्छ। पहाडले चाहिँ यो कुरा स्वीकारेन, राज्यले दिने पर्मानेन्ट पोलिटिकल सोल्युसन तपाईँलाई याद छ, किनभने खरसाङको एडमिनिस्ट्रेटिभ रिभ्यू मिटिङमा म पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छु भन्दा सुश्री ममता बनर्जीले भन्दा त्यसको उयस जिम्मा नै दाजु रोशन गिरी अनि अनित थापालाई सुम्पिएको पनि हो। तर पहाडले त्यो साह्रै खेलाइची गरेर हेरेपछि अनि थापा आफै पनि अनि रोशन गिरी दा आफैले पनि यो कुरालाई अगाडि बढाएन। अर्थात् राज्यले दिने कुनै पनि त्यस्तो व्यवस्था अथवा राज्य विधानसभाभित्र पुगेर राज्यले दिने कुनै पनि व्यवस्था गोर्खाहरूले सम्झेका साँचेका कुनै पनि कुरा चाहिँ पर्मानेन्ट हुन सक्दैन भनेपछि त्यो कुरा इग्नोर गरियो, ओभरलुक गरियो र त्यो कुरा फर्दर रहेन, चलेन। तथापि राज्यमा बीजेपीको सत्ता आउँछ भनेर जुन दिवा सपना श्री राजु विष्टले देखेर के कारण एउटा कुरा तपाईँलाई याद छ, राजु विष्टले केही दिन अगाडितिर दुई चारजना हाम्रै सभासदहरूसँगै बस्दा यसो भनेका छन् है, राज्यमा बीजेपीको सत्ता आउने तय भयो भने चाहिँ कालिम्पोङको सिटबाट म आफै क्यान्डिडेट हुनु पर्यो र डिपुटी चिफ मिनिस्टरको कुर्सी म सम्हाल्छु भनेर भन्दै थिए। आज तिनी किन उठेन? आज तिनी किन उठेन त? यहाँबाट स्पष्ट छ, प्रोपागन्डा जेसुकै गरोस्, जित्ने जेसुकै स्टन्ट लिएर तिनी बोलुन्, तर तिनी नउठ्दाको पछाडि कारण तपाईँहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि यो कुरा थाहा भएको हो। अनि हाम्रै सभासदहरूसँग कुनै पूजामा कुनै पुराणमा सँगै बसेको बेला बेङ्गालमा बीजेपीको चुनाव जित्ने तय देख्ने सिचुएसन भयो भने चाहिँ म आफै कालिम्पोङको क्यान्डिडेट भइकन जितेर गएर डिपुटी सिएम मलाई दिने तय छ भनेर भनेको व्यक्ति आज किन उठेन? त्यो कारणले बीजेपीको सत्ता बेङ्गालमा हुन्छ भन्ने कुरा एउटा दिवा सपना हो, त्यो हुन सक्दैन। तथापि अघि मैले भने 6 महिनाभित्रमा यहाँका के दिन्छन् हामी त्यसलाई पर्खिन्छौँ। तिनीवटा जितेर गएपछि हामी त्यो कुरालाई इन्तजार गर्छौँ कि 6 महिनाभित्रमा उनीहरूले के दिने पास पार्लियामेन्टमा गर्छ, यहाँ कि राज्यको विधानसभामा पार्लियामेन्टमा के तय गर्छ त्यो माथि हामीले निर्णय गर्छौँ। Thank you.
यति बेला तपाईँहरूको घोषणापत्र बनिँदै गर्दा है तपाईँको योजनाहरू चाहिँ के छ?
हेर्नुहोस्, हामी मेरो लास्ट टेन्युरमा अत्यधिक रूपमा डेभलपमेन्ट वाइज ज्यादा गरी बस्ती एरियालाई ग्राम पञ्चायत एरियाहरूलाई ज्यादा फोकस रहे, एकोर्डिङली हामीले काम पनि गऱ्यौँ। यसपालिको विशेष त्यो दर्शन लिएर फेरि चुनावी मैदानमा छौँ। कालिम्पोङलाई फराकिलो बनाउनुपर्छ, ट्राफिक व्यवस्थाहरू ठिकसँगले व्यवस्थित गरिनुपर्छ। त्यस उद्देश्यले योपालिको मेरो एउटा चुनावी मैदानमा रहँदा एउटा क्यान्डिडेटको हैसियतले देखेको दर्शन भन्ने कुरा कालिम्पोङलाई ट्राफिक वाइज अनि कार पार्किङ वाइज र कालिम्पोङलाई कमसेकम एउटा एक्जिट र इन्ट्रान्स गेट बनाएर कालिम्पोङको सठिकसँगले ट्राफिकको व्यवस्थापन गर्न यसपालिको मुख्य मुद्दा मैले राखेको छु। त्यस अनुरूप काम गर्छु। यदि मानिसले त्यस अनुरूप त्यस इलाकामा यी कुराहरूले प्रभावमा ल्याएर भोट दिएको खण्डमा यी कामहरू गर्छु भन्ने मेरो आफ्नो कमिटमेन्टमा राखेको छ।
एकापट्टि आइजिजिएफको क्यान्डिडेट, अर्कोपट्टि भारतीय जनता पार्टीको क्यान्डिडेटभित्र आफूलाई उभ्याउनु पर्दा कसरी हेरिरहनु भएको छ यो बेला?
क्यान्डिडेट वाइज दुवै नै आदरणीयहरू हुन्। क्यान्डिडेटलाई हामी केही भन्नु छैन। हेर्नुहोस्, क्यान्डिडेटलाई केही भन्नु छैन। भरत छेत्री भाइ मसँग अपरिचित हुँदाहुँदै धेरै उहाँसँग हुने मित्रहरू मसँग परिचित थिए, उहाँले मेरोमा ल्याउने गर्थे। त्यति बेला मैले चिनेको भरत छेत्री इन्डिया हकी टिमका क्याप्टन थिए अनि उहाँ सोझा मानिस हुन्। यसमा म यसरी भन्छु, उसलाई कटाक्ष गर्नु केही पनि छैन। त्यस बादमा उहाँले राखेको प्रस्ताव अनुसारले नै अहिले उहाँले कोही कोही बेला स्पिचमा म सुन्छु कि हकीको स्टेडियम बनाएको छु अनि हकीको एकाडेमी खोलेको छु, तर त्यसलाई बनाउँदाखेरि उहाँले मलाई ल्याएर प्रस्ताव राख्नुभएको। त्यस बापत जिटीको चिफलाई कन्भिन्स गरिकन लगभग लगभग 2.5 करोड जति फन्ड स्याङ्सन गरेर उक्त स्टेडियम जिटिए फन्डेड स्किम हो अनि त्यहाँबाट ल्याइकन त्यो बनाइएको हो। अनि त्यस बादमा अन्डर 16 को इन्डिया लेभलको टुर्नामेन्ट पनि कम्पिटिसन पनि उक्त जग्गामा गरिए। तपाईँलाई याद छ, लास्ट इयरको कुरा मात्रै हो। त्यसमा लगभग लगभग जिटिएले 10 लाख अनि हामीले व्यक्तिगत तौरमा पनि कन्ट्रिब्युसन गरेर नै उक्त खेलको त्यस्तोमा प्रदर्शनी गरिएको हो। त्यो कारणले हामीले खेलकुदमा अनि विशेष स्पेसली कालिम्पोङमा उक्त भाइलाई परिचित गराउन कुनै कसर राखेनौँ अनि त्यो हामीले सामाजिक जिम्मेदार सोच्यौँ, गयौँ। तथापि तिनी एक व्यक्तिको हैसियतले म उसलाई आदर गर्छु, उसले मलाई दाजु जस्तो गर्छ, ऊ भाइ जस्तो गर्छ, तर तिनको एउटा जुन चाहिँ छवि र तिनको जुन प्रकारको एउटा व्यक्तित्व छ, सबैले एक्सेप्ट गर्ने अनि सबैले सम्मान दिने व्यक्ति हुन् तिनी। तर राजनीतिभित्रको कुचैलामा जसरी बीजेपीले हामी कालिम्पोङमा जित्दै जित्दैन, बीजेपीभित्रको लिडर्सहरूभित्रमा त्यो प्रकारको क्यापेबिलिटी छँदै छैन भनेर देखेकोले तिनलाई जुन खेलकुदमा यिनी यति ठुलो हस्ती बनेकोलाई ल्यायो भने 2-4% भोटको बढोत्तरी गर्न सक्छ भनेर जुन प्रकारको उसको काँधमा बीजेपीले बन्दुक चलाइरहेको छ, त्यो वास्तविकतालाई उसले नबुझ्नु भने चाहिँ पोलिटिकल अज्ञानता हो। त्यसले उहाँलाई जीवनमा फसाउँछ र सामाजिक रूपमा एउटा राजनीतिक व्यक्ति भएको कारणले यसको भविष्यमा गएर धेरै ठुलो हानिहरू उहाँको भविष्यमा सामना गर्नुपर्छ भन्ने म यसो राख्छु। बेन्जामिन बिटो दाजुको बारेमा म अलिकति भनिरहेको छु। उहाँ एक अफसर हुनुहुन्थ्यो, उहाँले अफसर भएर काम गर्नुभएको छ। सोसियल रूपमा अहिलेसम्म काम गर्ने उहाँलाई कुनै अनुभव नभएकोले गर्दाखेरि उहाँको उम्मेदवारिताले पब्लिकले खासै फाइदा हुन्छ भन्ने कुरा मलाई लाग्दैन।
दाजु, यो के अरे जुन चाहिँ अहिले एजुकेटेड अनइम्प्लोइमेन्ट भाइ बहिनीहरू छ होइन, उनीहरूको लागि के परिवर्तन हेरिरहनु भएको छ? साथसाथै दार्जिलिङ पहाडी क्षेत्र टुरिज्मको लागि हाम्रो अहिले कति ठाउँ लिमिटेड जग्गा मात्रै छ नि, त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अनएजुकेटेड नै यो भारतभरिको सबैभन्दा ठुलो समस्या हो। मैले विभिन्न ठाउँहरूमा स्पिच दिँदै आएको छु। अनइम्प्लोइमेन्ट बढ्छ भन्ने त्रासमा नै बीजेपीकोलाई शिक्षितहरूले भोट दिनु हुँदैन। कारण भारतवर्षमा नरेन्द्र मोदीले 12 वर्षको शासन लगभग गर्दाखेरि 90,000 पाठशालाहरू बन्द गरिएको छ। अन्त केवल भन्दा केवल युपी जहाँ डबल इन्जिनको सरकार चल्छ त्यस जग्गामा मात्रै 29,000 पाठशालाहरू बन्द भए यो 12 वर्षभित्र। त्यस अनुरूप त्यस तादादमा कमसेकम 25-26% सानो बेङ्गालमा 15 देखि 20,000 स्कुलहरू बन्द गर्नु सक्छ एज पर the norms. कारण जुन प्रकारको नर्म्स छ 20 बराबर 1 टिचर भन्ने, त्यस अनुरूपले हेर्नु भने कालिम्पोङ, दार्जिलिङ, खरसाङ होइन डल्लै बेङ्गालमा हुनसक्छ 50% भन्दा बढी स्कुलहरू बन्द हुनसक्छ। उनीहरूले सर्भिसेसहरू, पब्लिक सेवाहरू, पब्लिक वेलफेयरको हिसाबले बीजेपीले हेर्दैन जुन प्रकारको स्कुलहरू बन्द भएको छ। तर आज हामीले देखिरहेको छ 5 जनामा 2टा टिचर, 10 जनामा 3 जनासम्मको टिचर भएको प्राइमेरी स्कुलहरू सञ्चालित छ, पहाडमा होस् मधेसमा होस् कहीँ पनि। यसलाई पब्लिक वेलफेयरको हिसाबले कमसेकम एक्जिस्ट गराइराखेको छ यस राज्यले। तर यो भविष्यमा गएर 15-20 हजार पाठशालाहरू यदि बेङ्गालभित्र यो नचल्ने भयो, यसमा नर्म्स छैन भनेर बन्द गरिदियो भने अनइम्प्लोइमेन्टको समस्या झन् बढेर जान्छ। त्यसो नै त्यो तकलिफ र त्यस त्रासले नै हामी भन्छौँ बीजेपीलाई भोट गर्नु हुँदैन यदि इम्प्लोइमेन्टको असरहरू। अनि त्यसरी नै जुन प्रकारको देशको सुरक्षा 4 वर्ष आर्मीहरूलाई एज अग्निवीरको हैसियतले जुन प्रकारको सुम्पेको छ, this is quite dangerous. हाम्रा मानिसहरू के गर्ने, 4 वर्ष नोकरी गरिकन आएर यस्तोमा बेकारी हुने लाइन लाग्ने, उनीहरूको भविष्यसँग खेलवाडहरू भइरहेको छ। त्यो कारणले हामी भन्छौँ बीजेपीको यी यस्ता देशव्यापी जुन प्रकारको नीति नियतहरू छ यसको खिलाफमा अनि अनइम्प्लोइडहरूको सेफगार्डको निम्ति नै बीजेपीको विरुद्धमा विशेष पढालेखा भाइ बहिनी र जवानहरूले सोच्न अनिवार्य म आह्वान गर्छु। त्यसरी नै टुरिज्मको कुराहरू छन्। टुरिज्म जुन प्रकारको चलिराखेको छ पहाडभित्रको, स्पेसली कालिम्पोङको मात्रै म कुरा गर्छु, कारण कालिम्पोङभित्रको एमएलए भएको कारणले गर्दा नेचर वाइज कालिम्पोङमा जुन प्रकारको दार्जिलिङलाई फेभर छ, सिक्किमका अग्ला ठाउँहरूलाई फेभर छ, नेचर वाइज कालिम्पोङमा त्यस्तो नभएको कारणले गर्दा केही हदसम्म टाउन बेस्ड टुरिस्टहरू कालिम्पोङमा अत्याधिक दार्जिलिङ र सिक्किमको तुलनामा कम आउने गर्छ नै। र तपाईँलाई याद होस्, जबदेखि 17 पछाडि जुन प्रकारको स्ट्राइकहरू भएन, जुन आन्दोलनहरू भएन, एउटा शान्ति पहाडमा कायम राख्न सकियो। जसोसले तपाईँलाई याद कति हजार यस्ता डिस्ट्रिक्टहरू होला उयसभरिमा, भारतभरिमा, तर कालिम्पोङ त्यस्तो डिस्ट्रिक्ट हो, एउटा राज्यको एउटा सानो यस्तो डिस्ट्रिक्ट हो जहाँ सबैभन्दा बेसी टुरिज्म अर्थात् रुरल टुरिज्म होमस्टेको रूपमा फस्टेको सबैभन्दा बेसी फर्टाइल जग्गा हुन सकेको छ। यो कारणले गर्दा कालिम्पोङ टुरिज्मको व्यवसाय छँदै छैन भन्ने कुरा होइन। मानिसहरूले एउटा अर्ग्यानिक टुरिज्मको रूपमा जुन प्रकारको व्यवस्थापन बस्तीतिर भएको छ, हाम्रा तपाईँले देख्नुहुन्छ चारखोलतिर देख्नुहुन्छ, विभिन्न ठाउँतिर, रङ्गोतिर, कहाँ कहाँतिर जहाँसुकै आजकल देख्नुहुन्छ पर्याप्तसँग मानिसहरूको आवतजावत र टुरिस्टहरूको आगमन भइराखेको छ। यति हो। मेनमेड अर्थात् मानिसले बनाउने इन्फ्रास्ट्रक्चर वाइज धेरै गरेर लानु छ, त्यो दिशातर्फ हामी अवेर छौँ। निश्चय नै भविष्यमा त्योतर्फ हाम्रो ध्यान रहनेछ। Thank you.
दाजु, एउटा मार्क मार्टिन राईले यहाँ कमेन्ट लेख्नु भएको छ है, उहाँले सिधा प्रसारणबाट एउटा प्रश्न सोधिदिनु भन्नुहुन्छ, तपाईँलाई फेरि भोट हाल्नु चाहिँ एउटा मात्र कारण बताइदिनु।
मलाई भोट हाल्नु होइन, मलाई भोट हाल्नु नै त्यही कारणले बीजेपीलाई हराउनु भन्दैछु त मैले। मेरोमा के गुण छ के अगुण छ यतिका मानिसहरू उहाँलाई बताइदिनु सक्नुहुन्छ। म कोही धेरै जसो चिन्दिनँ, तथापि उहाँहरू तपाईँको समर्थनमा छ भनेर यो साँझमा यहाँ आउनुभएछ। कोही बेला यो ठाउँले पुग्दैन, यतिका मानिसहरूले नै ती कारणहरू होला रुदेन लेप्चालाई फेरि पुनः भोट दिने भन्ने त।
र दाजु, यो त एउटा माने कारणको बारेमा म त यो माने थुप्रो कारणको बारेमा एउटै प्रश्न सोध्दैछु। 2021मा पनि तपाईँ उठ्नु भएको थियो, तर कालेबुङ नगरपालिका या भनौँ सहरी क्षेत्रमा तपाईँलाई निराशाजनक नतिजा हात लागेको थियो है। 42वटा जस्तो उयसमा एउटा जस्तो बुथमा मात्रै तपाईँले सफलता हासिल गर्नुभएको थियो। यो त्यति बेला किन त्यस्तो भयो र यसपालि तपाईँले रणनीति नगरपालिका क्षेत्रमा के कस्तो गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
म स्पष्ट छु, किनभने नगरपालिकामा सायदै पोलिटिकल फिल्डमा म सक्रिय बन्दै 17देखि पछाडि आएर 19देखि लगातार क्याम्पेनरको रूपमा, पार्टीगत कार्यकर्ताको रूपमा अनि आफै क्यान्डिडेटको रूपमा आएर यहाँसम्म यात्रा गर्दा सायदै सहरमा हामीले कुनै ठाउँमा राम्रो पर्फर्म गर्यौँ, निराशाजनक पर्फर्म गरेको छ र त्यस्तो प्रकारको पब्लिक हाम्रो समर्थनमा उभिएको हिजो छँदै छैन। तथापि यस वर्ष हामीले त्यसरी देखेका छौँ, मानिसहरू उतावला छ। एउटा त मैले अघि भने हामीले धेरै गरेको भन्दा बीजेपीले अत्यधिक ढाँटेको कारणले हामीतिर मानिसहरू आकर्षित छ। म यहाँ पगडी कुट्नु भन्ने कतै छैन, हामीले अत्यधिक दामी काम गर्यौँ भनेर मानिसहरूले एनालाइज गरून् र विश्लेषण गरून् त्यो कुराहरू। तर बीजेपीले अत्यधिक ढाँटेर अवाक्क बनेर उहाँहरू जसले सपोर्ट गरेको छ उहाँहरूलाई, पब्लिकलाई र भोलिको सन्तानलाई दिने जवाब नै बीजेपीले नराखिदिएको कारणले गर्दा तितो भएर अब चाहिँ यिनीहरूले साह्रै ढाँट्यो भनेर विचलित भएका मानिसहरू आज हामीतिर छ। त्यो कारणले नै एउटा कारण बन्छ, एउटा नयाँ पोलिटिकल संस्करण पहाडमा सुरु होस् कि ढाँटेर चाहिँ हुँदैन। हामीले ढाँटेनौँ, राजनीति गर्दा साह्रै डिप्लोमेटिक बन्न चाहेनौँ हामी, एकदम स्पष्ट छ, जे सम्भव छ त्यो कुराहरू प्रमिस गऱ्यौँ, त्यो कुराहरू गऱ्यौँ, जति कतिमा सफल भयौँ कतिमा विफल भयौँ, हामी स्पष्ट छौँ, हामीले ढाँटेनौँ। तर बीजेपीले ढाँट्यो, त्यो कारणले मानिसहरू तितो मानेको छन्, त्यो कारणले उहाँहरू भट्केका छन् र हामीतिर आकर्षित छौँ। किनकि हामीले पहाडलाई शान्ति दियौँ अनि पहाड सुरक्षित रह्यो। अनि आज हेर्नुभयो भने कालिम्पोङ, दार्जिलिङ, खरसाङभरि भोटहरूको प्रचारहरू हेर्दा अशान्ति होइन, एउटा जश्नको रूपमा, एउटा सेलिब्रेसनको रूपमा पहाडले लिएका छन्। यो शान्ति काम नै हाम्रो आकर्षणको विषय हुनसक्छ। Thank you. हुन्छ, म राखौँ ल, हुन्छ। Thank you very much तपाईँहरू सम्पूर्णलाई। प्लिज
यो पालिको चुनावमा 2021मा जस्तो थियो त्यो परिस्थिति छ कि छैन? त्यति बेला त्रिकोणीय लडाइँ
मलाई अलिकति फेरि एकपल्ट दोहोऱ्याइदिने
2021मा जस्तो यो परिस्थिति अहिले छ कि छैन होइन? त्यति बेला त्रिकोणीय लडाइँ थियो, अहिले आइजिजिएफको पनि उम्मेदवार चाहिँ छ, तर सोझो रूपमा दुईवटा दलहरूको लडाइँ जस्तो पनि देखिरहेको अवस्था छ होइन? यो बिचमा 2024को लोकसभा चुनाव पनि आयो, कस्तो छ बनिरहेको अवस्था?
भाइ, एउटा कुरा भन्छु, एउटा डब्लुबिसिएसमा नि नम्बर 1 आउने मान्छेले साला IS pass गर्नु पाए त भनेर सोच्छ। मैले यसरी नै च्यालेन्ज लिएको, योपालि कोही नउठोस् र बीजेपी भर्सेस हाम्रो डाइरेक्ट फाइट होस्, लडाइँ बडा मर्दाङ्गिनी लडाइँ लडौँ भनेर नै राखेको थियो। कमसेकम योपालि त्यस्तो देख्न पाइँदैछ। कारण सोझो कुरा, भारतको डेमोक्रेसी भन्ने कुरा चाहिँ नि multi party system of democracy हो, अर्थात् बहुदलीय प्रजातन्त्र भारतको। भारतले सरकार चलाउनु जाँदाखेरि क्यालकुलेसन गरेर जहिले पनि 40% भन्दा बिलो समर्थनमा देश चलाउन जान्छ। त्यो कारणले गर्दाखेरि हामी के भन्दैछौँ भन्दाखेरि मान्छेको समर्थन हामीसँग किन एब्सोल्युटमा हुँदैन, एबभ 50%ले चाहिँ हामी सरकार चलाउन किन नजान्ने या त सत्तामा किन नपुग्ने भन्ने त्यो कुराले जहिले सुकै हामी उताउला थियौँ। यस वर्ष हामी बीजेपी भर्सेस बीजीपीएम नै स्पेसली कालिम्पोङमा ठान्छौँ। त्यो कारण यसपालिको लडाइँ कमसेकम अर्जेन्टिना भर्सेस फ्रान्स त हुनेवालै छ। त्यो कन्फिडेन्समा, त्यो मजाकीय अवस्थामा म अत्यधिक उतावला छु। यसपालिको लडाइँ निश्चय नै हाम्रो विरुद्धमा चाहे प्रधानमन्त्री आएर भाषण दिउन्, अमित शाह त पहिल्यै पनि आएको, अझै ठुलै आउन्, हामी त्यो लडाइँ लड्ने प्रतीक्षामा छौँ अनि त्यो कन्फिडेन्स छौँ। यसपालि हामी अवश्य भोट जित्छौँ अनि त्यसमा कुनै दोहोऱ्याइ छैन। Thank you very much.